सन् 1967 जुन महिनाको सुरुवात मध्यपूर्वको आकाशमा तातो घामले मरुभूमिलाई तताइरहेको थियो। तर त्यो घामभन्दा धेरै तातो कुरा राजनीति र युद्धको तयारी थियो। अरब मुलुकहरू एकजुट भएर इजरायलले नक्साबाटै मेटाउने कसम खाइरहेका थिए। मिस्र, सिरिया, जोर्डन, इराक सबै एकै आवाजमा बोलिरहेका थिए। रेडियो काहिराबाट घोषणा भइरहेको थियो, हामीले इजरायललाई धुलोमा मिलाउनेछौँ। अरब जनतालाई यो सुन्दा गर्व महसुस हुन्थ्यो। उनीहरू सम्झिरहेका थिए कि अबको युद्ध पहिलेभन्दा फरक हुनेछ। तर वास्तविकता इतिहासले भोलिपल्टै देखाउने थियो कि विजयको गीत गाउने तयारी भइरहेको मुलुकहरू केवल 6 दिनमा नै पराजित हुनेछन्। दर्शकवृन्द, स्वागत छ तपाईँलाई नेपाल पेज युट्युब च्यानलमा। आजको यस भिडियोमा हामी इजरायलले 6 दिनमा जितेको एउटा युद्धको बारेमा चर्चा गर्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो कथा सुरु हुन्छ सन् 1948मा। इजरायल राष्ट्र घोषणा भएको दिनदेखि नै अरब इजरायल द्वन्द्व सुरु भयो। इजरायलको जन्म अरब मुलुकका लागि अपमान थियो। उनीहरूको नजरमा यो पश्चिमी साम्राज्यको योजना थियो। अरब भूमिमा जबरजस्ती रोपिएको एउटा काँडा। त्यसैले 5 अरब देश मिस्र, सिरिया, जोर्डन, लेबनान र इराकले मिलेर नवस्थापित इजरायलमाथि आक्रमण गरे। तर आश्चर्यजनक कुरा के थियो भने नवनिर्मित असुरक्षित देखिएको इजरायलले त्यो युद्धमा न केवल आफ्नो अस्तित्व बचायो, बरु अतिरिक्त भूभाग पनि कब्जा गर्यो। यस घटनाले अरबहरूको घाउ अझ गहिरो बनायो। सन् 1956को सुएज सङ्कटले फेरि तनाव चुलियो। मिस्रका राष्ट्रपति गमाल अब्देल नासेरले सुएज नहर राष्ट्रियकरण गरेपछि बेलायत, फ्रान्स र इजरायलले मिस्र विरुद्ध सैन्य आक्रमण गरे। संयुक्त राष्ट्रसङ्घको दबावमा युद्ध रोकिनु त रोकिन्छ, तर नासेर अरब संसारका अझ ठूलो नेता बने। उनी प्यान अरबिज्मका प्रतीक बने। उनको भाषणमा एउटै कुरा हुन्थ्यो, अरब मुलुकहरू एकजुट भएर इजरायलले ध्वस्त पार्नेछन्। अरब जगतका लाखौं मानिसहरू नासेरले आफ्नो नायक ठान्थे। यसैबीच सिरियामा पनि सशस्त्र शासन चलिरहेको थियो। गोलान हाइट्स क्षेत्रमा निरन्तर झडप भइरहेको थियो। जोर्डनले पश्चिमी तट र पूर्वी जेरुसलेम नियन्त्रणमा राखेको थियो। प्यालेस्टाइनी शरणार्थीहरू निरन्तर विद्रोह गर्न चाहन्थे। इराकले टाढैबाट भए पनि युद्धमा हातेमालो गर्ने बाचा गरिसकेको थियो। सारा क्षेत्र एउटा ठूलो विस्फोट हुन लागेको बारुदको ढिक्का जस्तै बनिसकेको थियो। सन् 1967को वसन्त महिनामा सोभियत सङ्घले सिरियालाई जानकारी दियो, इजरायलले सीमामा ठूलो मात्रामा सेना जम्मा गरिरहेको छ। यो सूचना पछि गलत साबित भयो, तर यसले अरब मुलुकलाई युद्धतर्फ धकेल्यो। नासेरले तुरुन्तै सिनाई प्रायद्वीपमा आफ्नो सेना पठाए। 16 मेमा उनले संयुक्त राष्ट्रसङ्घको शान्ति सेना हटाउन आदेश दिए। विश्वले सास रोकेर हेरिरहेको थियो। 22 मेमा नासेरले अर्को ऐतिहासिक कदम चाले। टिरान स्ट्रेट बन्द गर्ने घोषणा गरे। यसले इजरायलको दक्षिणी बन्दरगाह एइलातलाई ठप्प पारिदियो। समुद्री मार्ग बन्द हुनु भनेको इजरायलको अर्थतन्त्र र सुरक्षा दुवैलाई गहिरो चोट पुर्याउनु थियो। अब अरब मुलुकहरू खुला भाषामा बोल्न थाले। रेडियो काहिरा, दमास्कस र अम्मानबाट घोषणा हुन्थ्यो, हामीले इजरायलले समाप्त पार्नेछौँ, हामी तेल अभिभमा मार्च गर्नेछौँ। इजरायल चारैतिरबाट घेरिएको थियो। सङ्ख्यामा अरब फौजहरू अत्यन्त ठूलो, ट्याङ्क, तोप, विमान हजारौँ। इजरायल केवल सानो मुलुक, जनसङ्ख्या 5 लाखभन्दा कम, सेना सानो। तर यहाँ एउटा ठूलो कुरा थियो, रणनीति, तयारी र आत्मबल। 5 जुन 1967को बिहान जब घडीले 7:35 बजायो, इजरायलले आफ्ना विमानहरूलाई आकाशतर्फ पठायो। अपरेशन फोकस सुरु भएको थियो। हजारौँ इजरायली जेटहरू सिनाईतर्फ उडे। मिस्रका पाइलटहरू आफ्नो हवाई गस्ती रोकेर आराम गर्दै थिए। त्यो क्षण इजरायलले आफ्नो सबैभन्दा ठूलो हमला गर्यो। 3 घण्टाभित्र करिब 300 मिश्रेली विमान जमिनमै ध्वस्त भयो। मिस्रको हवाई शक्ति 80% भन्दा बढी समाप्त भयो। इजरायली विमानहरूले त्यसपछि सिरिया, जोर्डन र इराकका हवाई अड्डामा पनि आक्रमण गरे। दिन सकिँदा अरब मुलुकहरूको आकाश इजरायली नियन्त्रणमा भइसकेको थियो। तर अरब प्रचारले फरक कथा सुनाइरहेको थियो। मिस्रको रेडियोले घोषणा गर्यो, हामीले इजरायलका सयौं विमान खसाल्यौं, हाम्रो सेना तेल अभिभको ढोकासम्म पुगेको छ। अरब जनताले सडकमा नाचगान गरे, तर साँचो कुरा उनीहरूबाट लुकाइयो। वास्तविकतामा भने अरब सेनाको मनोबल भाँसिसकेको थियो। अब भूमिगत युद्ध सुरु भयो। सिनाई प्रायद्वीपमा मिस्रको सबैभन्दा बलियो रक्षा रेखा थिए। हजारौं सैनिक, सयौं ट्याङ्क र तोप, तर आकाशबाट सहयोग हराएपछि उनीहरूको स्थिति कमजोर भयो। इजरायली ट्याङ्क डिभिजनहरू मरुभूमि पार गर्दै तीव्र गतिमा अघि बढे। मिस्रेली कमान्डरहरूबीच भ्रम फैलियो। कतिपय आदेश बिना भागे, कतिपयले गलत निर्देशन दिए। 2 दिनमै सिनाईका ठूला सहरहरू इजरायलको नियन्त्रणमा आए। हजारौं सैनिक आत्मसमर्पण गर्न बाध्य भए।
गाजापट्टिमा पनि यही अवस्था भयो। इजरायली सेनाले बिहानै ट्याङ्क र इन्फेन्ट्री पठाएर केही घण्टामै गाजा कब्जा गर्यो। मिश्रली फौजले आत्मसमर्पण गरे। यसबीच नासिरले जोर्डनलाई गलत जानकारी दिए, हामीले ठूलो विजय पाइरहेका छौँ। त्यसपछि जोर्डन युद्धमा प्रवेश गर्यो। तर 2 दिनमै इजरायलले पश्चिमी तट र पूर्वी जेरुसलेम कब्जा गर्यो। यो केवल सैन्य विजय मात्र होइन, धार्मिक दृष्टिले पनि गहिरो थियो। इजरायली सैनिकहरू पश्चिमी पर्खालसम्म पुगे, यहुदीहरूको आँखा रसाए। 1948 पछि पहिलोपटक जेरुसलेमको पुरानो सहर इजरायलको नियन्त्रणमा आएको थियो। अब युद्ध उत्तरी मोर्चामा गयो। सिरियाले गोलान हाइट्सबाट लगातार गोलाबारी गरिरहेको थियो। इजरायली गाउँहरू त्रसित भएका थिए। अन्ततः इजरायलले निर्णायक आक्रमण गर्ने निर्णय गर्यो। 9 र 10 जुनमा इजरायली ट्याङ्क र इन्फेन्ट्रीले पहाड चढ्दै गोलान हाइट्स कब्जा गरे। सिरियाली सेनाले प्रतिरोध गरे, तर अन्ततः पराजित भए। 10 जुन 1967मा युद्ध रोकियो। जम्मा 6 दिनमै नक्सा बदलिएको थियो। इजरायलले मिस्रबाट सिनाई र गाजा, जोर्डनबाट पश्चिमी तट र पूर्वी जेरुसलेम, सिरियाबाट गोलान हाइट कब्जा गरिसकेको थियो। अरब मुलुकहरू स्तब्ध भए। उनीहरूको मनोबल चकनाचुर भयो। लाखौं प्यालेस्टाइनी शरणार्थी बने। अरब जगतमा सरकारमाथि रोष बढ्यो। इजरायल विश्वभर एक सैन्य शक्ति साबित भयो। तर यस विजयसँगै नयाँ समस्याहरू सुरु भए। कब्जा गरिएका भूभागमा लाखौं अरब बासिन्दा थिए। उनीहरूको असन्तोषले पछि आतंकवाद र नयाँ युद्ध जन्मायो। संयुक्त राष्ट्रसङ्घले भूमि फर्काउन दबाब दियो, तर इजरायलले सुरक्षा सुनिश्चित नगरी भूमि छाडेन। त्यसैले 1973को एम किप्पुर युद्ध, 1987को प्यालेस्टाइन विद्रोह र अनगिन्ती शान्ति वार्ताहरू आए। 6 दिनको युद्ध केवल सैन्य जित मात्र थिएन, यो एउटा कथा थियो। सङ्ख्यामा सानो राष्ट्रले रणनीतिमा बलियो भएर विशाल गठबन्धनलाई कसरी पराजित गर्छ भन्ने। यो एउटा प्रतीक थियो, कसरी एक क्षणको निर्णयले इतिहास बदल्छ। अरब राष्ट्रहरूको आत्मसम्मान ध्वस्त भयो, लाखौं मानिसहरूको जीवन बदलियो र इजरायलको आत्मबल आकाश छुन पुग्यो। आज पनि जब इतिहासकारहरूले यो युद्ध सम्झन्छन्, उनीहरूले भन्छन्, यो केवल 6 दिनको युद्ध थिएन, यो मध्यपूर्वको भविष्य बदल्ने तुफान थियो। सानो राष्ट्र इजरायलले आफ्नो अस्तित्व मात्र जोगाएन, बरु शक्ति र रणनीतिले विश्वलाई चकित पारिदियो। 6 दिन, तर प्रभाव दशकौंसम्म रह्यो। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। साथै भिडियोलाई लाइक, सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हामी अर्को भिडियोमा भेट्नेछौँ।